विदेशमा रहेका नेपाली कामदारले पठाउने रेमिट्यान्स रकममा यो वर्ष गिरावट आएको छ। खाडी मुलुकहरूमा बढेको असुरक्षा, नेपाली कामदारको रोजगारीमा देखिएको समस्या, सरकारको अस्पष्ट नीति तथा म्यान पावर व्यवसायी तथा सरकार बीचको श्रम विवादको कारणले गर्दा पछिल्लो समय विदेश जाने कामदारको संख्या घटेको हो। नेपाली कामदारले पठाउने रेमिट्यान्स घटेको कारण समग्र अर्थव्यवस्था प्रभावित हुन सक्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय नेपालमा पठाउने रेमिट्यान्स 2.5% घटेको छ। नेपालमा वार्षिक 6 खर्ब 65 अर्ब बराबरको रेमिट्यान्स भित्रिने गरेको छ। पछिल्लो महिनामा विदेशमा रहेका कामदारले पठाउने रेमिटेन्समा करिब 2 अर्बले घटेको छ। रेमिटेन्सको घट्दो अवस्थाप्रति विश्व बैंक र एसियाली विकास बैंक जस्ता ठूला दात्री निकायहरूले समेत चिन्ता प्रकट गरेका छन्। घट्दो रेमिटेन्सले मुलुकको समग्र अर्थव्यवस्थालाई नै प्रभावित पार्न सक्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीले बताउनुभयो।
यो प्रतिशतमा हाम्रो करिब 2.5%ले घटेको छ। यो चाहिँ साउन महिनाको तथ्याङ्क, अघिल्लो साउन महिनाको तथ्याङ्कको तुलनामा यो वर्षको साउनको महिनामा 2.5%ले घटेको अवस्था छ। यो घट्नुमा के हो भन्दैमा अघिल्लो आर्थिक वर्ष जुन थियो हैन, अघिल्लो वर्षको मा किन घट्यो भन्दैमा अघिल्लो वर्ष नेपाली दाजुभाइ दिदीबहिनीहरू 18 वर्षका दलले चाहिँ नि विदेश काम गरेको निमित्त हाम्रो घटेको छ।
विदेशबाट नेपाली कामदारले पठाउने रेमिट्यान्स घट्दा कुल माग र सरकारको भुक्तानी सन्तुलन ब्यालेन्स अफ पेमेन्ट ऋणात्मक हुन सक्ने खतरा रहन्छ। यो अर्थव्यवस्थालाई नै चुनौतीपूर्ण रहेको राष्ट्र बैंकको भनाइ छ। पछिल्लो समय विदेश जाने नेपाली कामदार करिब 18%ले घटेको छ। विदेशमा जानेले पनि सबैले भने जस्तो काम नपाउनु र काम पाइहाले पनि कमाई राम्रो नहुने कारणले गर्दा पनि नेपाल भित्रिने रेमिट्यान्स रकममा कमी आएको हो। यता पछिल्लो समय सरकारले विदेश जाने नेपाली युवाको गन्तव्यलाई सहज र सुरक्षित गर्न सकेको छैन, जसको फलस्वरूप मुलुक भित्रिने रेमिट्यान्स घट्दा सिङ्गो मुलुक थप गरिब बन्न सक्ने अवस्था छ। विदेश जाने कामदारको संख्या पनि 18%ले घटेको छ र विदेशमा गएका कामदारहरू पनि फर्कने क्रम बढेको छ। यो मुलुकको अर्थव्यवस्थाको लागि जटिल अवस्था हो। रेमिट्यान्स घट्दो अवस्था छ। यसले अर्थव्यवस्थालाई प्रतिकूल असर पर्न सक्छ। यसतर्फ नेपाल सरकार र सम्बद्ध निकायहरू बेलैमा गम्भीर र इमान्दार बन्न आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ नवराज चालिसे, नेपाल राष्ट्र बैंक, बालुवाटार।